दार्जिलिङ नगरपालिका संरक्षण विभाग नगरपालिका अध्यक्ष दीपेन ठकुरी लगायतका अधिकारीहरूले आज रोबर्टसन रोड क्षेत्र ग्लेनेरीस मुनि भ्रमण गरे भने सडक छेउको नाली अवरुद्ध हुन सक्ने सम्भावित सबै नाली खोल्ने र सफा गर्ने कार्य गरे भने दार्जिलिङ क्षेत्रलाई पर्यटन र सर्वसाधारणका लागि सफा बनाउन चलिरहेको सौन्दर्यीकरणको एक हिस्सा भएको कारण आजको नाली खुल्ला र सफा गरिएको नगरपालिका अध्यक्ष दीपेन ठकुरीले जानकारी गराएका छन्। हेर्दै गर्नुहोस् यसै विषयको तयार पारेको यो खबर।
नमस्कार सम्पूर्णमा। र आज फेरि हाम्रो जुन चाहिँ दार्जिलिङ सुधारीकरण र सुन्दरीकरणको कार्यक्रमलाई अगाडि बढाउँदै आज हामी रोबर्टसन रोड काम गर्दैछौँ र यसरी नै रोबर्टसन रोड लगायत हिलकार्ट रोडमा पनि आज नै काम कार्य हुनेछ। र यो जुन प्रकारको काम हुँदैछ, हामीले यो दार्जिलिङ सुधारीकरण र सुन्दरीकरणको काम हो र यसमा हामीलाई जनताको पनि धेरै साथ हामीले पाउँदैछौँ र आशीर्वाद पनि पाउँदैछौँ र यसरी नै हामी जनताको आशीर्वाद र आशीर्वादको अपेक्षा पनि राख्दछौँ। हाम्रो तल तपाईँको हिलकार्ट रोडमा हुन्छ। होइन, हामी अलिकति ग्याप गर्दै नोटिस दिनुपर्छ। नोटिस दिएपछि हामीले उहाँहरूलाई टाइम दिनुपर्छ। टाइम दिएपछि उनीहरूलाई प्रिपेयर हुने एउटा समय पाउनुहुन्छ उहाँहरूले। त्यहाँबाट खालि हामीले स्टेप उठाउन सक्छौँ। यस्तो प्रकारले एउटा सिस्टममा गर्दैछौँ, जुन चाहिँ बिएम एक्टको अनुसारमा नै हामीले गर्दैछौँ। यो पानीको पाइपको चाहिँ हाम्रो एउटा अलग्गै एउटा प्रोजेक्ट हामीले बनाइसकेको छौँ र त्यो प्रोजेक्टको पनि कार्य सुरु भइसकेको छ। जाकिर हुसेन रोडमा हामीले काम गरिसकेको छौँ, सुरु भइसकेको छ। त्यही काम यहाँ पनि हामी गर्नेछौँ। त्यसलाई चाहिँ अपलिफ्टिङ अफ वाटर पाइप्स भनेर एउटा हामीले प्रोजेक्ट स्टार्ट गरेको छौँ। जति पनि यो पाइप्सहरूले हामीलाई डिस्टर्ब गरिरहेको छ, जति पनि यो पाइप्स भयो, नालीको धप्पुहरूले गर्दाखेरि नाली चोक भएर चाहिँ पानी बाटोमा बगेर पब्लिकलाई हिँड्न एकदमै असुविधा भएको देखिँदा चाहिँ हामीले यो प्रोजेक्टहरू सुरु गरेको। त्यही प्रोजेक्टलाई नै कन्टिन्युटी दिँदै यो अपलिफ्टमेन्ट अफ पाइप र क्लियरिङ अफ ड्रेन चाहिँ हुनेछ। पहिला हामीले उहाँहरूलाई त्यो प्रपोजल दिन्छौँ र त्यो प्रपोजल दिए पश्चात कतिजनाले त्यो प्रपोजललाई एक्सेप्ट गरेर काम पनि गरिसकेको छ। अब कतिजना अलिक अटेरी हुन खोज्दाखेरि चाहिँ अब हामीले स्टेप उठाउनुपर्छ। पब्लिक यस यो मामला।